के तपाईले कहिल्यै तपाईले बोलेको शब्दहरूले कति ठूलो प्रभाव पार्न सक्छ भन्ने बारे सोच्नु भएको छ? हो वा होइन जस्तो सरल लाग्ने कुराहरूले पनि अरूले तपाईलाई हेर्ने दृष्टिकोणलाई नै परिवर्तन गर्न सक्छ। हामीसँग बनिरहनुहोस् ताकि येशूले हाम्रो बोलीको सत्यता र निष्ठाको बारेमा साझा गर्नुभएको शक्तिशाली पाठमा आज हामी अध्ययन गर्नेछौँ। त्यसको लागि आज हामी पढ्नेछौँ मत्ती 5:33-37 सम्म। त्यसमा तपाईँ गएर पढ्न सक्नुहुन्छ, तर म पढ्नेछु 37 वचन। तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्, यीभन्दा बढी चाहिँ दुष्टताबाट आउँदछ। यस पदले हामीलाई हाम्रा शब्दहरू, त्यसले पार्ने प्रभाव र त्यसले कसरी हामी विश्वासीको रूपमा कस्तो छौँ भनेर प्रतिबिम्बित गर्ने चुनौती दिन्छ। सत्यवादी हुन किन यति महत्त्वपूर्ण छ? आउनुहोस् हामी आज अध्ययन गरौँ। हाम्रो परमेश्वर जसलाई हामी विश्वास गर्छौँ, उहाँ अपरिवर्तनीय र सत्य हुनुहुन्छ। प्रभु येशूले भन्नुहुन्छ, मार्ग, सत्य र जीवन म नै हुँ। उहाँका वचनहरू कहिल्यै असफल हुँदैनन्। तिनीहरूलाई कुनै स्पष्टीकरण वा कसैको आश्वासनको आवश्यकता पनि पर्दैन। परमेश्वर र उहाँको वचन भरोसायोग्य हुन्छ र उहाँका छोराछोरीहरूको रूपमा हामीलाई त्यही स्वभाव प्रतिबिम्बित गर्न बोलाइएको छ। तर मानिसहरू अक्सर सत्यसँग सङ्घर्ष गर्छन्। मानिसको पतनदेखि नै छल हाम्रो हृदयमा बसेको छ, जसले हामीलाई झुट बोल्न वा बढाइ चढाइ गरेर कुनै कुरालाई बोल्न बाध्य पार्छ। त्यसैकारण मानिसहरूले आफ्नो कुरा साबित गर्नलाई र भरोसा राख्दो बनाउनलाई कसम खाने गर्छन्। तर तपाईँ र म परमेश्वरको सन्तानको रूपमा के तपाईँ कसम वा स्पष्टीकरणहरू थपेर अरूलाई आफूले बोलेको कुरा मनाउन आवश्यक महसुस गर्नुहुन्छ? तपाईँका शब्दहरूमाथि किन अरूले भरोसा गर्दैनन्? हामी यो असल नमुनाको लागि प्रभु येशूलाई हेरौँ। जब प्रभु येशू यस पृथ्वीमा हिँड्नुभयो, उहाँको जीवन यति सत्य र अनुग्रहले भरिएको थियो कि उहाँले कसम खानु नै पर्दैन थियो। उहाँको साधारण बोली हो वा होइन भन्ने कुराले पनि अख्तियार र भरोसा कायम गर्थ्यो। उहाँका चेलाहरूले उहाँलाई पछ्याउनको लागि आफ्ना सब थोक छोडेर आए, किनभने तिनीहरूले एउटा यस्तो जीवन देखिरहेका थिए जो इमान्दारिताको जीवन थियो, जो सत्य एउटा जीवन थियो। अब यो कल्पना गर्नुहोस्, यदि हाम्रो वचन र हाम्रो गर्ने कामले साँच्चै नै ख्रीष्टको स्वभाव झल्काउँछ भने हामी कतिको प्रभावकारी हुन सक्छौँ। विस्तृत प्रतिज्ञा र कसमहरूमा भर पर्नुको सट्टा हामी यति सत्यताका साथ बाँच्न सक्छौँ कि मानिसहरूले हाम्रो एकपटकको बोलीमा नै विश्वास गर्छन्। तर यस कुरालाई अध्ययन गर्दै हामी आफ्नो जिब्रोको बारेमा पनि अलिकति हेरौँ। बाइबलले हामीलाई चेतावनी दिन्छ कि जिब्रो एउटा शक्तिशाली र एउटा खतरनाक अङ्ग हो, तर यो एउटा चङ्गाई गर्ने साधन पनि हुन सक्छ। सत्यको साथ बोलेका शब्दहरूले टुटेको हृदयलाई सुधार्न सक्छ, थकितहरूलाई प्रोत्साहन दिन सक्छ र सुसमाचार साझा गर्न ढोकाहरू खोल्न सक्छ। अब यसबारे सोच्नुहोस्, हामीले बोल्ने हरेक शब्द परमेश्वरले सुन्नुहुन्छ, चाहे त्यो हामीले सार्वजनिक रूपमा गरेको कुरा होस् वा हाम्रो निजी रूपमा होस्। उहाँ हाम्रो हृदयको इमान्दारी जान्नुहुन्छ। जब हामीले उहाँको नामलाई व्यर्थमा प्रयोग गर्छौँ वा झुट बोल्नको लागि प्रयोग गर्छौँ, हामी अरूलाई हानि मात्र गर्दैनौँ, तर तिनीहरूको नजरमा आफूलाई पनि अपमानित गरिरहेका हुन्छौँ। त आउनुहोस्, हामी आशिषित हुने र निर्माण गर्ने शब्दहरू बोल्न आफैलाई तयार पारौँ। के तपाईँ यस्तो जीवन बिताउन चाहनुहुन्न जहाँ मानिसहरूले तपाईँको प्रत्येक शब्दमा विश्वास गरून्? एउटा यस्तो जीवन जसले इमान्दारी र निष्ठा मार्फत परमेश्वरको महिमा गर्दछ। आउनुहोस्, त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई तपाईँको वचनको लागि हामी धन्यवाद गर्दछौँ, जसले हामीलाई बताउँदैछ कि साँच्चै नै प्रभु सत्य कति महत्त्वपूर्ण छ। प्रभु, हाम्रा शब्दहरूमा इमान्दारी र हरेक कुरामा सत्य बोल्नको लागि हामीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु।
ताकि हाम्रो जीवनले तपाईँको महिमा र तपाईँको स्वभावलाई प्रकट गर्न सकोस् र हामीलाई देख्नेहरूले तपाईँलाई देख्न सकुन्। प्रभु, सबै आदर महिमा तपाईँलाई नै दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।